नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सिकल सेलका बिरामीहरूको संख्या बढ्दै, चेक जाँचका लागि छुट्टै युनिट नभएका कारण समस्या भएको स्वास्थ्यकर्मीहरूको भनाई। प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउन आउनेहरूको भिड, वयोवृद्ध नागरिकहरू समेत लाइनमा पालो कुर्दै। बाजुराको अतिदुर्गम स्वामिकार्तिकको प्याज बिक्रीका लागि अन्य जिल्ला पठाइँदै, कृषि ज्ञान केन्द्रको ढुवानी अनुदानका कारण किसानलाई राहत। र कैलाली अत्तरियामा रहेको समावेशी आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण, अपाङ्गता भएका विद्यार्थीहरूको सहयोगको लागि शैक्षिक सामग्री वितरण गरिएको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिमको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा केही सातादेखि सिकलसेल एनिमियाका बिरामी बढ्न थालेका छन्। तर सिकलसेलका बिरामीको स्वास्थ्य परीक्षणको लागि छुट्टै युनिट नभएका कारण समस्या भएको सेती प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मीहरूको भनाइ छ।
सेती प्रादेशिक अस्पतालमा हालसम्म सिकल सेलका 949 जना बिरामी दर्ता भएका छन्। हाल दैनिक 25 देखि 30 जना बिरामी स्वास्थ्य जाँचको लागि आउने गरेको अस्पतालले जनाएको छ। तर सेती प्रादेशिक अस्पतालमा सिकल सेलका बिरामीको लागि छुट्टै जाँच कक्ष छैन। छुट्टै जाँच युनिट नभएका कारण सिकल सेलका बिरामीहरूले अरू बिरामीसँगै लाइनमा बस्नुपर्ने बाध्यता छ। सेती प्रादेशिक अस्पतालका सामाजिक सेवा इकाइ प्रमुख गौरीदत्त जोशी सिकल सेलका बिरामीले लाइनमा बसेर उपचार गराउनु पर्दा थप पीडा भोग्नुपर्ने बताउनुहुन्छ। उहाँले सिकल सेलका बिरामीहरूको लागि छुट्टै जाँच कक्ष नहुँदा लामो लाइन उभ्याउनु पर्ने बाध्यता रहेको बताउनुभयो।
अहिले हामी कहाँ कार्यक्रम लागू भएको 71-72 आर्थिक वर्षदेखि 80-81को जेठ मसान्तसम्म 949 जना सिकल सेलका बिरामीहरू चाहिँ विभिन्न नागरिक उपचार कोष कार्यक्रममा चाहिँ दर्ता छन्। सरकारले चाहिँ अब उपचारको लागि अलग्गै किसिमको ह्युमन रिसोर्स, अलग्गै किसिमको जस्तो यो जेनेटिक काउन्सिलरहरू यस्तो किसिमको त अहिले अस्पतालमा जनशक्तिको अभाव छ। तर जुन हाम्रो एक्जिस्टिङ म्यान पावर नै हो, फिजिसियनहरू, हाम्रो एकाडेमिक भएको नर्सिङ स्टाफहरू, एकाडेमिक करियर भएको प्यारामेडिक स्टाफहरू, उहाँहरूले नै अब हामीले चाहिँ यसको व्यवस्थापन गर्छौँ। र दैनिक यो दर्ता भएका 949 जना बिरामीमा हाम्रो 25-30 जना बिरामी दैनिक फलोअपमा चाहिँ हाम्रो ओपिडीमा अथवा वार्डमा चाहिँ भर्ना हुन चाहिँ आइरहेको छ।
सिकल सेलका बिरामीहरूको उपचारको लागि छुट्टै कक्ष स्थापनाको पहल भइरहे पनि पूरा भएको छैन। सामाजिक सेवा इकाइ प्रमुख जोशीले छुट्टै उपचार कक्ष नभएका कारण सिकल सेलका बिरामीलाई अन्य बिरामीसँगै राखेर उपचार गराउनु पर्ने अवस्था रहेको बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा आर्थिक वर्ष 2071-72 देखि सिकल सेल रोगको स्क्रिनिङ तथा निशुल्क उपचारको व्यवस्था गरिएको छ। सिकल सेलको उपचार महँगो भएका कारण नेपाल सरकारले वार्षिक 1 लाख रुपियाँसम्म निशुल्क उपचारको व्यवस्था मिलाएको सामाजिक सेवा इकाइ प्रमुख जोशीले जानकारी दिनुभयो।
अब थारू समुदायमा नै देखिन्छ, त्योमध्ये पनि पश्चिमको थारू समुदायमा अझै बढी छ। यसमा के छ भने अब यसको एक्ज्याक्ट कारण यो हो भन्ने त छैन। अब यो मलेरिया ग्रसित क्षेत्रमा, औलोग्रसित क्षेत्रमा र यो गर्मी हुने क्षेत्रमा जतिखेर यो थारू समुदाय यहाँको आदिवासी हो होइन, आदिवासी यो समुदायमा चाहिँ मलेरियासँग चाहिँ यो नेचुरल थियो शरीरको सिस्टमले चाहिँ लड्दाखेरि यो जिनमा चाहिँ उत्परिवर्तन गर्यो। हाम्रो रातो रक्तकोषमा चाहिँ यो उत्परिवर्तन गरेर चाहिँ मलेरियाको प्यारासाइटलाई चाहिँ त्यसमा बाँच्न नदिने, फ्याल्सिफेरम जातको मलेरिया हुन्छ, त्यो चाहिँ रातो रक्तकोषमै त्यसको वृद्धि विकास हुन्छ। र मलेरियाको प्रकोप हुने बेला अब शरीरको सिस्टमले आफै मलेरियासँग लड्ने शक्ति डेभलप गर्दाखेरि त्यो रातो रक्तकोषमा म्युटेसन भएर जिन परिवर्तन गरेर त्यसको आकारलाई चाहिँ त्यो सिक्लिङ हँसिया आकारको बनायो। त्यो हँसिया आकारको चाहिँ सेलमा चाहिँ मलेरियाको जुन फ्याल्सिफेरम मलेरियाको प्यारासाइट हो त्यो चाहिँ बाँच्न सक्दैन। त्यही भएर भन्छन् अब त्यो सिकल सेल लागेको मान्छेलाई चाहिँ फ्याल्सिफेरम मलेरिया हुँदैन भन्ने पनि छ। तर अझै यो चाहिँ अन्डर रिसर्चमै छ होइन। फेरि अरू समुदायमा चाहिँ हुँदैन पनि भन्ने होइन।
र हाम्रो चाहिँ अहिलेसम्म दर्ता भएको बिरामीमा 99.9% चाहिँ हाम्रो चौधरी समुदायमै यो रोग चाहिँ देखिएको अवस्था।
सेती प्रादेशिक अस्पतालमा कैलालीका 685 र कञ्चनपुरका 264 जना सिकल सेलका बिरामी दर्ता रहेका छन्। तीमध्ये 469 जना पुरुष र 480 जना महिला बिरामी छन्। सिकल सेलका बिरामीको नियमित उपचारका कारण अहिलेसम्म मृत्युको तथ्याङ्क नरहेको जोशीले बताउनुभयो।
विपन्न नागरिक उपचार सम्पर्क केन्द्र पनि हाम्रो सामाजिक सेवा एकाइमै हुने भएको हुनाले हामी कहाँ सूचीकृत कडा रोगमध्ये सिकल सेल पनि एउटा हो र हाम्रो प्रदेशले सिकल सेल लगायत थ्यालेसिमियालाई पनि यो कडा रोगको सूचीमा राखेको छ र बिरामीले चाहिँ यो विपन्न नागरिक उपचार कोष कार्यक्रम अन्तर्गत लाइफ टाइममा 1 लाख रुपियाँ चाहिँ पाउने गर्छ। जस्तो यो आर्थिक वर्षको तपाईँको जेठ पठानसम्म अब 78 जना नयाँ बिरामी चाहिँ यही वर्षमा पत्ता लगाएर यो विपन्न नागरिक उपचार कोष कार्यक्रम अन्तर्गत दर्ता भइसकेको अवस्था हो। उपचार गरेन भने एभरेज औसत आयु चाहिँ घट्ने हुन्छ। तपाईँको 40-50 वर्ष जतिमा चाहिँ मान्छे अब त्यस्तो किसिमको चाहिँ मृत्यु हुन्छ।
अनि जस्तो अहिले अब हाम्रो सेती।
त्यो भएको डाटा चाहिँ अहिले त्यस्तो छैन, किनभने कार्यक्रम नै लागू भएको तपाईँको 8-10 वर्ष हो। 8-10 वर्ष यता जस्तो हाम्रो दर्ता भएको बिरामीमा चाहिँ मृत्यु भएको डाटा।
थारू समुदायमा देखिने सिकल सेल संक्रमितलाई उपचारको दायरामा ल्याउन सुदूरपश्चिम प्रदेश सरकारले गाउँ बस्तीमै गएर स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छ। सरकारले सिकल सेलका बिरामीलाई सहज रूपमा उपचार सेवा दिन अस्पतालहरूमा आवश्यक व्यवस्था समेत गर्नु जरुरी छ। Mohan Joshi, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
सामाजिक सुरक्षा भत्ताका लागि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने सरकारी प्रावधानपछि कैलाली जिल्ला प्रशासन कार्यालयमा दिनहुँ भिड लाग्ने गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउन आउनेहरूमा 90 वर्ष माथिका वृद्ध वृद्धा समेत लाइनमा लाग्ने गरेका छन्। राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागले जारी गरेको निर्देशिकामा कमजोर स्वास्थ्य भएका तथा 90 वर्ष माथिका नागरिकका लागि तत्काल राष्ट्रिय परिचय पत्र आवश्यक नपर्ने उल्लेख गरेको छ। तर कैलाली जिल्ला प्रशासन कार्यालयमा परिचय पत्र लिन लाइनमा लागेकाहरूमा 90 वर्ष माथिका नागरिक समेत रहेका छन्।
अहिले भत्ता खानालाई नम्बर थिएन होइन, नम्बर हालिदिएछन् अहिले, अब घर जाऊ भने।
त्यो भत्ता अब लिनुपर्छ नि हामीले, अन्त भत्ताको लागि त चाहियो।
जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी 90 वर्ष माथिका नागरिकलाई राष्ट्रिय परिचय पत्र आवश्यक नपर्ने कुराको जानकारी पाउन नसकेका कारण लाइनमा लाग्ने गरेको बताउनुहुन्छ। अत्याधिक गर्मीमा लाइनमा बसेका कतिपय कमजोर स्वास्थ्य भएका र वयोवृद्ध बेहोस हुने समस्या समेत थपिएको उहाँले बताउनुभयो।
आफ्नो हेरचाह गर्न नसक्ने, अनि त्यसपछि अर्को चाहिँ अशक्त भए अनि असहायहरू र 90 वर्षभन्दा बढी उमेरका चाहिँ नि ज्येष्ठ नागरिकहरूका लागि चाहिँ परिचय पत्र दर्ता नभए पनि सामाजिक सुरक्षा भत्ता चाहिँ नि नरोक्ने भन्ने खालको सूचना प्रकाशन भइसकेका भए हुनाले त्यो सूचनालाई पनि उहाँहरू सबैले हेरिदिनु पर्थ्यो, त्यो हेर्नु भएको छैन, त्यस कारण भिड भएको छ। त्यस कारण म यहाँको मिडिया मार्फत चाहिँ 90 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकहरूलाई अनि असहाय भए त्यसपछि आफ्नो अर्काको सहारा चाहिने खालका चाहिँ जुन बिरामीहरू अशक्तहरू छन्, अस्पताल अथवा चाहिँ बेडमै चाहिँ बसिराख्नुपर्ने प्रकृतिका, त्यसलाई चाहिँ नि अब तत्त स्थानीय तहले त्यो खालको सहजीकरण गरिदियो भने जुन यहाँले भनेको जस्तो वृद्धहरू, अशक्तहरू, असहायहरू चाहिँ नि यहाँसम्म आइराख्नुपर्ने आवश्यकता चाहिँ अहिले छैन।
राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड बढेपछि जिल्ला प्रशासन कार्यालयले 4वटा पालिकाबाट पनि सेवा दिने तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी जोशीले अरू जिल्लाबाट नागरिकता लिएका र हाल धनगढीमा रहेको अशक्त नागरिकलाई पनि परिचय पत्र प्रदान गर्दै आएको जानकारी दिनुभयो।
स्थानीय तहसँग समन्वय गर्दैछौँ। हामीसँग अब चारवटा चाहिँ नि स्थानीय तहहरूमा चारवटा चाहिँ स्टेसनहरूको विषयमा चाहिँ अब हाम्रोमा पनि अब धेरै ठुलो चाहिँ ठाउँहरू नभएको र एउटै ठाउँमा एउटै स्थानमा चाहिँ सबै स्टेसन राखेर काम गर्दा भिड हुन्छ कि भन्ने खालको हामीले गृहकार्य गरिरहेछौँ। त्यस कारण स्थानीय तहसँग समन्वय गरेर अब त्यो पनि गर्न सकिन्छ। यहाँले भने जस्तो कतै कहीँ चाहिँ नि अब सबैलाई पर्ने गरी कुनै एउटा स्थानीय तहलाई मात्र हामीले जस्तै अब मानव गोदावरीमा राख्दाखेरि गोदावरीको मात्रै सेवा दिने होइन, गोदावरी राख्दाखेरि चुरेलाई समेत सहज हुने अथवा चाहिँ गौरीगङ्गाको पनि केही तन्किन सक्ने अवस्था कस्तो छ, अब त्यो अवस्था हेरेर हामी स्थानीय तहसँग समन्वय चाहिँ गर्छौँ। अब अहिलेको लागि चाहिँ म यहाँलाई अब हामी स्थानीय तहमा पठाउँछौँ अथवा चाहिँ यहीँ राख्छौँ भन्ने भन्दा पनि हामी समन्वय गरेर त्यो खालको गृहकार्य चाहिँ हाम्रो भइरहेछ। सकभर चाहिँ उहाँहरूलाई अझ नजिक नजिकको चाहिँ स्थानीय तहहरूसँग पठाउन सक्यो भने केही राहत हुन्थ्यो कि भन्ने चाहिँ हो।
बाजुराको अति दुर्गम स्वामी कार्तिक खापर गाउँपालिकाका कृषकहरूले उत्पादन गरेको प्याज नेपालगञ्ज र सुर्खेत पठाइएको छ। पालिकाको प्याज पकेट क्षेत्र वडा नम्बर 1 बाहुनी गाउँका किसानले उत्पादन गरेको मध्ये 65 क्विन्टल प्याज बिक्रीका लागि सुर्खेत र नेपालगञ्ज पठाएको गाउँपालिकाका अध्यक्ष भरत बहादुर रोकायाले जानकारी दिनुभयो। गाउँमा स्थानीय प्याज बिक्रीको समस्या भएपछि ढुवानी अनुदानमा अन्यत्र जिल्लामा पठाउने व्यवस्था गरिएको अध्यक्ष रोकायाले बताउनुभयो। स्थानीय प्याज अन्य जिल्लामा पठाउन कृषि ज्ञान केन्द्र बाजुराले 70% अनुदानको व्यवस्था गरेको छ। प्याज उत्पादक वीरभान विकले 125 क्विन्टल प्याजमध्ये 65 क्विन्टल बिक्रीका लागि बुधबार नेपालगञ्ज र सुर्खेत पठाइएको जानकारी दिनुभयो। बाहुनी गाउँका 45 परिवारले प्याज उत्पादन गर्दै आएका छन्। सडक यातायातको समस्या र बजारको अभावका कारण किसानहरूले उत्पादन गरेको प्याजले उचित मूल्य पाउन सकेको थिएन। भारतबाट भन्सार छलेर सामान भित्र्याउने क्रममा सशस्त्र प्रहरीद्वारा नियन्त्रणमा लिएकी एक महिलाले आफूमाथि कुटपिट र हातपात गरिएको आरोप लगाएकी छिन्। धनगढीको त्रिनगर भन्सार हुँदै सामानसहित आउँदै गरेकी सुशीला बोहराले आफूमाथि हातपात भएको आरोप लगाएकी हुन्। अवैध रूपमा सामान ओसार्ने क्रममा सशस्त्र प्रहरी र महिलाबीच विवाद भएको थियो। उनीसँगै आएका अरू महिलाले आफूहरूले भारतबाट सामान ओसार्न मासिक रूपमा प्रहरीलाई रकम दिने गरेको दावी गरेका छन्।
दुई पोका तेल लगाएका छन्, एउटा साबुन लगाएका छन्, छोरीको लागि दुईटा कुर्ती पनि लगाएका छन्।
हो,
के ल हाम्रो सामान, हामीले सामान बोकेर ल्यायो त्यो लग्नु पाउँछ, त्यो घरको सामान पनि लग्नु पाइन्छ?
बच्चालाई कपडा नगाना नै नङ्गा भएर घुम्ने मान्छेले भए अचार बेन्टो, चामल बेन्टो, अनि यिनले आइमा के खाइबाट बस्ने भन्ने त?
या त बन्द गरिदिनु सामान। हाम्रो गरिब मान्छेको इज्जत छैन, त्यो बिचारीले हात तोडी तोडी हानेछ, पुरा काटिएछ, ऊ त्यो भित्र छ।
अस्ति एकपल्ट चोर ल्यायो भन्सारवालाले गेटो।
भित्र अहिले आउँछ लात्ती हानेर यहाँ हात काटे, यहाँ हात काटे पुरा।
त्यो शेरशाह जस्तो मान्छेले हान्न पाइन्छ कि हामीहरूको इज्जत छैन?
के नामको छैन अब?
त्यो स्टारवाला हो खै, त्यो नाम थाहा छैन, उहाँ गएर पत्रिका लैजा, उहाँ देखाउँछ त्यसलाई।
त्यो नाम क्या हो? बोलाउनु, यहाँ बोलाउनु।
रोक्नु उहाँ लैजा।
हामीलाई अफसोस छैन, त्यसरी आयो लोग्ने मान्छे फेरि साई साथ भएर त्यो कुट्न पाइन्न त सर।
मैले जुत्ता।
तपाईँले को कोलाई दिनुभएको छ पैसा?
हामीले मिलेर दिया।
सबैले मिलेर दिनुभयो?
सशस्त्र प्रहरीले सामान ओसार्ने महिलाहरूसँग रकम लिएको र कुटपिट गरेको आरोप गलत भएको बताएको छ। बुधबार बोहरा सहितका महिलाले भारतबाट सामान ल्याएर सीमा नजिकैको एक घरमा राखेको र प्रहरीले कारवाही गर्न खोज्दा उल्टै महिलाले आक्रमण गर्न खोजेको सशस्त्र प्रहरीको दावी छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी डीएसपी कविन्द्र बोहराले कैलाली भन्सार कार्यालयले भन्सार छलेको अभियोगमा सुशीला बोहरा नाम भएकी महिलालाई थुनामा राख्न पठाएको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका तत्कालीन मन्त्री स्वर्गीय पृथ्वी बहादुर सिंह, उहाँकी श्रीमती अमृता देवी र भाउजू जया देवीको प्रथम वार्षिक पुण्यतिथिमा बुधबार बझाङको चैनपुरमा बिरामी तथा हिंसा पीडित महिलालाई फलफूल वितरण गरिएको छ। स्वर्गीय सिंहका छोरा अभिषेक बहादुर सिंहले बुधबार बझाङ जिल्ला अस्पतालका बिरामीलाई फलफूल वितरण गर्नुभयो। त्यस्तै चैनपुर स्थित महिला सेफ हाउसमा आश्रय लिइरहेका हिंसा पीडित महिलालाई पनि फलफूल वितरण गरियो। तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री सिंह, उहाँकी धर्मपत्नी तथा भाउजूको गत वर्ष असार 5 गते गृह जिल्ला बझाङ जाने क्रममा सवारी दुर्घटनामा निधन भएको थियो। फलफूल वितरण कार्यक्रममा नेपाली कांग्रेसका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। डोटीको सायल गाउँपालिका वडा नम्बर 2 मा रहेको भवानी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई पोसाक तथा झोला वितरण गरिएको छ। पत्रकार दीर्घराज उपाध्यायको पहलमा विद्यालयमा अध्ययनरत 500 विद्यार्थीहरूलाई बुधबार पोसाक तथा झोला वितरण गरिनुका साथै 14 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको जनाएको छ। त्यस्तै पुस्तकालय स्थापनाका लागि पुस्तकहरू समेत हस्तान्तरण गरिएको छ। पुस्तकालयको लागि धनगढीस्थित वाल्मीकि इन्टरनेसनलले 100 थान पुस्तक प्रदान गरेको छ भने प्रतिनिधि सभाका सदस्य तारा लामा तामाङ, वाल्मीकि इन्टरनेसनलका अध्यक्ष दिनेश राज भण्डारी, पत्रकार कुन्द दीक्षित र लोकसरी कुँवर, उद्यमी रबिन कान्त पन्त, दिल्लीराज ओझा लगायतले पुस्तक हस्तान्तरण गर्नुभएको छ। त्यस्तै सङ्गम पब्लिकेसन्सले 10 जना विद्यार्थीलाई र पर्यटन व्यवसायी अमरबहादुर शाही, हिक्मत थापा, खेमराज उपाध्याय र तीर्थराज जोशीले एक एक जना विद्यार्थीलाई मासिक 1000 रुपैयाँका दरले 12 महिनाको छात्रवृत्ति प्रदान गर्नुभयो। कार्यक्रममा सायल गाउँपालिकाका अध्यक्ष धर्मराज जोशीले सहयोगको लागि धन्यवाद व्यक्त गर्नुभयो।
कैलालीको गोदावरी नगरपालिका अतरिया स्थित सुदूरपश्चिम समावेशी आधारभूत विद्यालयका बालबालिकाको लागि शैक्षिक सामग्री वितरण गरिएको छ। बुधबार चौधरी फाउन्डेसनले समावेशी आधारभूत विद्यालयमा अध्ययनरत 70 जना अपाङ्गता भएका विद्यार्थीहरूलाई कापी, कलम, वर्णमाला, ज्यामेट्री बक्स लगायतका शैक्षिक सामग्री वितरण गरेको हो। सो अवसरमा चौधरी ग्रुपका सुदूरपश्चिम प्रदेश प्रमुख योगेन्द्र भट्टले आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णा बोहराले समावेशी आधारभूत विद्यालयलाई नमुना विद्यालयका रूपमा विकास गर्ने प्रयास भइरहेको बताउनुभयो। सो अवसरमा गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य डबल सिंह साउद, विद्यालयका संस्थापक अध्यक्ष मानबहादुर साउद, शिक्षक शिक्षिका, अभिभावक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। डोटीको शिखर नगरपालिकाको 15औं नगरसभाले बुधबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। शिखर नगरपालिकाले युवासँग मेयर स्वरोजगारमूलक कार्यक्रमबाट एक वर्षभित्र 110 जना युवाहरूलाई स्वरोजगार बनाउने घोषणा गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर उपप्रमुख सुनिता रावल जोराले आगामी आर्थिक वर्षमा एक वडाका 10 जना युवालाई स्वरोजगार बनाउने बताउनुभयो। नगरसभामा नगर प्रमुख दीर्घबहादुर बलायरले सवारी चालन, इलेक्ट्रिसियन, मोबाइल मर्मत, ब्युटी पार्लर, फोटोग्राफी लगायतका रोजगारमूलक तालिम प्रदान गरिने बताउनुभयो। उहाँले तालिमपछि व्यवसायमा लाग्ने युवाहरूलाई आवश्यकताका आधारमा अनुदान समेत प्रदान गरिने बताउनुभयो। नेपाली राष्ट्रिय cricketer Dipendra Singh Airee ICC Twenty20 allrounder वरीयतामा छैटौं स्थानमा उक्लिएका छन्। आईसीसीले बुधबार अद्यावधिक गरेको नयाँ वरीयता अनुसार पुरुष टी20को अलराउन्डर र्याङ्किङमा दिपेन्द्रले विश्वकै शीर्ष छैटौं स्थान ओगट्न सफल भएका छन्। यसअघि पुरुष टी20को अलराउन्डर र्याङ्किङमा दिपेन्द्र नवौं स्थानमा रहेका थिए। आईसीसी Twenty20 allrounder वरीयताको शीर्ष 10मा रहेका दिपेन्द्र नेपालका एकमात्र क्रिकेटर बनेका छन्। यससँगै दिपेन्द्रले भारतका हार्दिक पाण्ड्यालाई समेत उछिनेका छन्। आईसीसी T20 allrounder वरीयतामा भारतका हार्दिक पाण्ड्या सातौं स्थानमा रहेका छन्। आईसीसी T20 allrounder वरीयताको शीर्ष स्थानमा अस्ट्रेलियाका मार्कस स्टोनिस रहेका छन्। त्यस्तै दोस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्ग, तेस्रो स्थानमा बङ्गलादेशका सकिब अल हसन, चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नबी र पाँचौं स्थानमा जिम्बाब्वेका सिकन्दर रजा रहेका छन्। नेपालका दिपेन्द्र आईसीसी Twenty20 bowling र ब्याटिङ वरीयताको पनि 100को सूचीमा समावेश भएका छन्। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सिकल सेलका बिरामीहरूको संख्या बढ्दै चेक जाँचका लागि छुट्टै युनिट नभएका कारण समस्या भएको स्वास्थ्यकर्मीहरूको भनाई। प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउन आउनेहरूको भिड, वयोवृद्ध नागरिकहरू समेत लाइनमा पालो कुर्दै। बाजुराको अति दुर्गम स्वामिकार्तिकको प्याज बिक्रीका लागि अन्य जिल्ला पठाइँदै कृषि ज्ञान केन्द्रको ढुवानी अनुदानका कारण किसानलाई राहत। र कैलाली अत्तरियामा रहेको समावेशी आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण, अपाङ्गता भएका विद्यार्थीहरूको सहयोगको लागि शैक्षिक सामग्री वितरण गरिएको भनाई। हवस् त आजलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।